हामी चाहिँ हाम्रो गाउँ बर्थानको बराजु बालुकुण्ठको मन्दिरमा आइपुगेका छौँ। सो यहाँनिर देख्न सक्नुहुन्छ, बराजु बालुकुण्ठको पहिलाको मन्दिर चाहिँ भत्काएर अहिले चाहिँ नयाँ मन्दिर बनाउने कार्यक्रम चाहिँ रहेछ। सो यति चाहिँ यहाँ बनिसकेको रहेछ, गारो लाउन प्लस बाँकी काम चाहिँ रहेछ यहाँनिर। अनि यहाँनिर हाम्रा बराजु बालुकुण्ठ यहाँनिर यो देख्न सक्नुहुन्छ भगवान् मूर्ति। यो चाहिँ हाम्रो एकदमै पहिलाको भगवान्हरू हामीले मान्ने बराजु बालुकुण्ठ भनेर बच्चादेखि मान्ने भगवान् हुनुहुन्छ। सो माथि देख्न सक्नुहुन्छ यति ठुलो रुखहरू र यहाँ ठुलो पहाड रहेको छ। र यो चाहिँ पोखरी, पहिला चाहिँ पोखरी थियो, अहिले नै पोखरी छ तर पानी सङ्कलन छैन। तिजोको रुख देख्न सक्नुहुन्छ, यो तिजोमा चाहिँ हामीहरू चढेर तिजोहरू खान्थ्यौँ। अनि यतापट्टि पिपल। अनि यो सम्पूर्ण ठाउँ चाहिँ एकदमै हाम्रो चाइल्डहुड मेमोरिज रहेको छ यहाँनिर। अनि यो चाहिँ देउताखानाको पौवा भनेर चिनिन्थ्यो। अनि यो सम्पूर्ण दृश्य देख्न सक्नुहुन्छ, एकदमै प्राकृतिक सुन्दर दृश्य सँगसँगै धार्मिक हिसाबले पनि हाम्रो कुलदेवता भगवान् बराजु बालुकुण्ठ, सम्पूर्ण देवता मध्येका एक देवता चाहिँ हामीले यहाँ बराजु बालुकुण्ठलाई मानिन्छ सानैदेखि। सो आज हामी यो ठाउँमा आयौँ, दर्शन गऱ्यौँ, एकदमै आफूलाई ब्लेस्ड महसुस गरेका छौँ। So thank you so much God for this opportunity to come here to visit this place भनेर भन्नुपर्ने हुन्छ, किनकि यो सम्पूर्ण भगवान्ले चाहेर नै आज हामी यो ठाउँसम्म आएका हौँ, घुमेका हौँ। यो ठाउँ जन्म ठाउँ हो। सो यो जन्म ठाउँ अप्रोक्सिमेटली 10-11 वर्षपछि चाहिँ यहाँ आएका छौँ। सो एकदमै रमाइलो र खुसी महसुस भएको छ। र यहाँनिर मसँग भाइ विशाल घिमिरे पनि हुनुहुन्छ। कस्तो महसुस भएको छ ठाउँमा आउँदा?
एकदम रमाइलो, एकदम पुराना यादहरूलाई स्मरण जागृत भयो।
सो गाइज, भगवान्को अगाडि दर्शन गरिवरी देख्न सक्नुहुन्छ, यो एकदमै रमाइलो पल रहेको छ यति बेला। सो तपाईँहरू पनि बर्थानवासी हुनुहुन्छ भने आउनुहोला, घुम्नुहोला, यी विभिन्न मेमोरिजहरू कैद गर्नुहोला। एकदमै बबाल एन्ड पिस रहेको छ यो ठाउँ।